हेलो एभ्रिवान, आज म तिमीहरूलाई नेपाल आर्मीको चाहिँ अफिसर क्याडेटको फुल सेलेक्सन प्रोसेस र इक्जामहरूको बारेमा म जानकारी दिन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तिमीहरूलाई चाहिँ नेपाल आर्मीको चाहिँ अफिसर क्याडेट बन्नको लागि चाहिँ हामीले कुन कुन इक्जाम दिनुपर्ने रहेछ, कसरी चाहिँ हामी अफिसर क्याडेट बन्दो रहेछौँ भन्ने कुरा चाहिँ डिटेलमा इन्फर्मेसन पाउनेवाला छौँ। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ फुल हेर, सुरुदेखि अन्तिमसम्म सबै हेर्नु र अब आउने भिडियोहरूमा चाहिँ म हरेक टपिक वाइज तिमीहरूले के के पढ्नुपर्छ होइन, जस्तै जिकेमा के के पढ्नुपर्छ, म्याथमा के के पढ्नुपर्छ, आइक्यूमा के के पढ्नुपर्छ होइन, त्यो विषयहरूमा पनि म तिमीहरूलाई केही न केही भिडियोहरू चाहिँ लिएर आइदिन्छु। सो आजको यो भिडियोमा चाहिँ नेपाल आर्मी अफिसर क्याडेटको सेलेक्सन प्रोसेस र इक्जामहरूको बारेमा डिटेलमा इन्फर्मेसन हुनेवाला छ। सो अब चाहिँ हाम्रो भिडियो सुरु गरौँ। Officer cadet selection process and exam। अब यसको चाहिँ सबभन्दा फर्स्टमा तिमीहरूको चाहिँ फर्म भर्ने हुन्छ है। फर्म भरिसकेपछि चाहिँ तिमीहरूको चाहिँ लाइक अब योग्यता पुरा भएको छ, यताउति छ भने चाहिँ तिमीहरूको सकियो। अब सेकेन्डमा चाहिँ तिमीहरूको चाहिँ अब सम्पर्क मिति हुन्छ। सम्पर्क मितिमा गयो, कहिले इक्जाम हुन्छ, के हुन्छ भन्ने कुरा बुझ्यो, लाइक त्यसलाई इक्जामको रूपमा कन्सिडर गर्न सकिँदैन। ल त्यसपछि तिमीहरूको इक्जाम हुन्छ बियरिङ है। अब बियरिङ हुन्छ। बियरिङ इक्जाममा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूको शारीरिक बनावटहरू ठिक छ कि छैन, कपाल फुलेको छ कि छैन, हात गोडा ठिक छ कि छैन, नक्नी छ कि छैन, फ्ल्याट फुट छ कि छैन, त्यस्तो कुराहरू चेक हुन्छ है। त्यसपछि तिमीहरूको आँखा चेक हुन्छ, कान चेक हुन्छ, नाक चेक हुन्छ, मुख घाँटी सबै कुरा चेक हुन्छ, हर्निया छ कि छैन, पाइल्स छ कि छैन, सबै कुराहरू यो बियरिङ इक्जाममा चेक हुन्छ। र बियरिङ इक्जाम सकिसकेपछि तिमीहरूको के हुन्छ त भन्दा एक दुई दिनको ग्याप हुन्छ र तिमीहरूको फिजिकल इक्जाम हुन्छ। फिजिकल इक्जाम र फिजिकल इक्जाममा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरू अब दौड होइन, long running, short running, pushup, situp, chinup होइन, यो कुराहरू हुन्छ। अब यसमा चाहिँ कस्तो छ भन्दा पास मात्रै भए पुग्नेछ, लाइक मार्किङ चाहिँ छैन, ल गुड, पास, एक्सलेन्ट भनेर त्यस्तो केही पनि छैन। जस्ट तिमीहरूले चाहिँ के बुझ्नु पऱ्यो त भन्दा तिमीहरू पास हुनु पऱ्यो, सक्यो। बियरिङ पछि तिमीहरूको थर्ड नम्बरमा के छ त भन्दाखेरि बेरिङ सकिसकेपछि, फिजिकल सकिसकेपछि, फिजिकल इक्जाम सकिसक्यो, तिमीहरू फिजिकल्ली फिट छौ भन्ने कुरा थाहा पाइसकेपछि तिमीहरूको एउटा इक्जाम हुन्छ जसलाई चाहिँ हामीले आइक्यू भन्छ है। आइक्यू इक्जाम चाहिँ टोटल नेपाल आर्मीले नै लिने हो, पुरै नेपाल आर्मीले नै सबै कुराहरू गर्ने हो, क्वेसन बनाउनेदेखि लिएर होइन, क्वेसन बनाउने, क्वेसन प्याटर्न बनाउने होइन, त्यसपछि आएर कपी चेक गर्नेदेखि लिएर सबै कुरा चाहिँ कसले गर्छ त भन्दा नेपाल आर्मीले नै गर्छ। त्यसपछि यो आइक्यू इक्जाम चाहिँ कति मार्क्सको हुन्छ त भन्दाखेरि 60 मार्क्सको हुन्छ है। तिमीहरूको चाहिँ 60वटा क्वेसन हुन्छ, 60 क्वेसन हुन्छ, प्रत्येक क्वेसनको चाहिँ 1 मार्क्स आउँछ र तिमीहरूसँग टाइम भनेको चाहिँ कति हुन्छ त भन्दा 30 मिनट हुन्छ। भनेपछि एउटा क्वेसनलाई तिमीहरूसँग कति मिनट, कति सेकेन्ड छ त 30 सेकेन्ड मात्रै छ। 30 सेकेन्डमा चाहिँ एउटा क्वेसन चाहिँ सल्भ गर्नु पर्यो, 1 क्वेसन सल्भ गर्नु पर्यो है। भनेपछि तिमीहरूको आइक्यू अलिकति फास्ट हुनु पर्यो, एकदम तेज हुनु पर्यो है। अब हामीले चाहिँ यसको लिखित इक्जामको लागि, यो आइक्यू र रिटर्न इक्जामको लागि चाहिँ हामीले अनलाइन क्लास पनि तिमीहरूको लागि लिएर आइसकेको छौँ है। यो असारको सरी साउनको चाहिँ 25 गतेबाट अनलाइन क्लास सुरु हुन्छ र तपाईँहरू पढ्न चाहनुहुन्छ भने चाहिँ 9812345519 है, यो नम्बरमा चाहिँ म्यासेज गरेर चाहिँ तपाईँहरूले अनलाइन क्लास पढ्न सक्नुहुन्छ है। अब यो आइक्यू इक्जामको कुरा गरिसकेँ मैले। आइक्यू इक्जाम पछि चाहिँ हामी 4 नम्बरमा जाउँ, रिटर्न इक्जाम। रिटर्न इक्जाम यो चाहिँ वाट्सएपमा म्यासेज गर्नु है, वाट्सएपमा। अब रिटर्न इक्जाम चाहिँ टोटल तिमीहरूको चाहिँ 4वटा हुन्छ, इङ्ग्लिस, अर्को भनेको नेपाली, अर्को भनेको म्याथ र लास्टमा छ हाम्रो जिके है, जिके सामान्य ज्ञान जिके। अब सबै सब्जेक्टको चाहिँ एकैचोटि एउटै पेपरमा इक्जाम आउने होइन, छुट्टै छुट्टै हुन्छ। इङ्ग्लिस एक दिन हुन्छ, नेपाली एक दिन हुन्छ, म्याथ एक दिन हुन्छ, जिके एक दिन हुन्छ है। टोटल सबैको चाहिँ के छ भन्दा 100 100 मार्क्सको आउँछ क्या। यसको पनि 100, यसको पनि 100 र यसको पनि 100। टोटल तिमीहरूको कति हुन्छ त 400। अनि यो रिटर्न इक्जामको 400 प्लस आइक्यूमा आएको 60 गरेर कति भयो त भन्दा 460 भयो टोटल है। 460 चाहिँ तिमीहरूको आइक्यू र रिटर्न इक्जाम गरेर हुन्छ यसरी। त्यसपछि तिमीहरूको यो सकिसकेपछि चाहिँ तिमीहरूको के इक्जाम हुन्छ त भन्दाखेरि हाम्रो 4-5 नम्बरमा चाहिँ हाम्रो के हुन्छ त टिओ, जिटिओ र अर्को आइओ है। टिओ, जिटिओ र आइओ भन्छ। यो चाहिँ अब साइकोलोजी इक्जाम हो हैन। अब यसको बारेमा अलिकति तिमीहरूले डिटेलमा पछि बुझ्नुपर्ने हुन्छ। पहिला सुरु तिमीहरूले रिटन इक्जाममा फोकस गर्ने, त्यो पास भइसकेपछि टिओ, जिटिओ र आइओ। अब यसमा चाहिँ तिमीहरूको एउटै कुराले गर्दाखेरि मात्रै तिमीहरू पास हुन्छौ, त्यो भनेको के हो त? तिमी कतिको पोजिटिभ छौ त, कतिको पोजिटिभ छौ, तिमी नेपाल आर्मीसँगको तिम्रो पर्सपेक्टिभ के छ, तिम्रो फ्यामिलीसँगको पर्सपेक्टिभ के छ, हैन, तिम्रो गाउँ समाजमा तिम्रो पर्सपेक्टिभ कस्तो हुन्छ, पोजिटिभ छ कि नेगेटिभ छ है, त्यहीको आधारमा चाहिँ तिमीहरूको साइकोलोजी चेक गर्ने हो। साइकोलोजीको लागि त्यस्तो खासै ठुलो कुरा छैन है। अब त्यसपछि यो चाहिँ पुरै नेपाल आर्मीले मात्रै लिने हो है, यो चाहिँ नेपाल आर्मीले मात्रै लिने हो, यो इक्जाम चाहिँ, यो इक्जाम फुल्ली नेपाल आर्मीले लिन्छ। अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो टिओ, जिटिओ, आइओ लास्टमा चाहिँ यहाँनिर बिसी हुन्छ, बोर्ड कन्फरेन्स। यसमा चाहिँ तिमीहरूको यो दिन बिसीको दिन धेरै जस्तो शुक्रबार हुन्छ, शुक्रबार तिमीहरूको नाम अनाउन्स हुन्छ। यसमा पास भइसकेपछि पास भयो भन्ने हुन्छ। तर अझै पनि एउटा चिज बाँकी छ, त्यो चाहिँ के भन्दा बोर्ड मेडिकल, बोर्ड मेडिकल है। अब कतिजना चाहिँ बोर्ड मेडिकलमा पनि फेल भइरहेको छ है, बोर्ड मेडिकलमा पनि फेल भइरहेको छ। त्यही भएर बोर्ड मेडिकललाई पनि सानो कुरा भनेर चाहिँ हेला गर्न मिल्दैन। अब यसमा तिमीहरूको हातमा केही पनि नै छैन हैन। अब बोर्ड मेडिकलमा पास भयो भने पास, फेल भयो भने फेल। अब 7 नम्बरमा चाहिँ तिमीहरूको के छ त भन्दा बोर्ड इन्टरभ्यू। बोर्ड इन्टरभ्यू चाहिँ एकदम सानो हुन्छ, एकदमै सानो हुन्छ। बोर्ड इन्टरभ्यू लाइक लगभग 2 देखि 3 मिनट म्याक्सिमम गयो भने 5 मिनटसम्मको हुन्छ। लाइक धेरै मान्छेहरू हुन्छन्, सबै लाइक नाम भन्ने यताउति गर्ने सकिन्छ है। तिमीहरूको अब के बुझ्नु भन्दा यो बोर्ड मेडिकलसम्ममा पास भयो भने पास भयो क्या, यसरी बुझ्नु पर्यो तिमीहरूले चाहिँ है। टोटल इक्जामहरू चाहिँ यही नै हुन् नेपाल आर्मीको चाहिँ है। टोटल सेलेक्सन प्रोसेस नेपाल आर्मीको चाहिँ के छ भन्दा सबभन्दा फर्स्टमा फर्म भर्ने, यदि तिमीहरूको योग्यता पुरा भएको छ, 12 पास गरेको छौ हैन, कुनै सब्जेक्टमा पनि C+ भन्दा माथि नै छ तिमीहरूको हैन, अलिकति राम्रै विद्यार्थी हौ भने चाहिँ तिमीहरूको अभियसली पनि पुग्यो। एजको लिमिट 18 देखि 21 वर्षको हुनु पर्यो। ब्याचलर कम्प्लिट गरेको छौ भने 24 वर्षसम्म पुग्छ तिमीहरूको हैन। अब बेरिङ र फिजिकल इक्जाम हुन्छ। बेरिङमा अब तिमीहरूको शारीरिक चेक हुन्छ हैन, ठिक छ कि छैन, आँखा ठिक छ कि छैन, नाक ठिक छ कि छैन, मुख भकभकाउँछ कि भकभकाउँदैन, नक्नी छ कि छैन, फ्ल्याट फुट छ कि छैन हैन। धेरै जस्तो आउट हुने भनेको चाहिँ नक्नीले गर्दा। अब फिजिकल इक्जामको कुरा गर्ने हो भने चाहिँ फिजिकल इक्जामको चाहिँ के छ भन्दाखेरि अब तिमीहरूको फिजिकल कस्तो छ त, तिमीहरूको दौडिन सक्छ कि सक्दैन हैन, लङ रनिङ, सर्ट रनिङ हैन, 200 300 मिटर दौड, 2 माइल दौड हैन, त्यस्तो कुराहरू हुन्छ। टाइम पनि सेट गरिदिएको हुन्छ। गुड पास एक्सलेन्ट भन्ने केही पनि छैन यसमा, जस्ट पास भए पुग्नेछ है। अब यो कुरा पनि ख्याल गर्नु पर्यो। आइक्यू नेपाल आर्मीको चाहिँ अब आइक्यू, त्यसपछि यो सकिसकेपछि अब तिमीहरूको यो दुईटा इक्जामको लागि चाहिँ हामीले तिमीहरूलाई प्रिपेरेसन गराउँछौँ है। आइक्यू तिमीहरूको 60वटा क्वेसन सोध्छ, जम्मा टाइम भनेको 30 मिनट छ क्या। एउटा क्वेसनलाई कति पायो त तिमीले 30 सेकेन्डभन्दा बेसी पाउँदै पाउँदैनौ। त्यही भएर एकदमै एकदमै फास्ट सोच्न सक्ने हुनु पर्यो। लाइक तिमीहरूलाई हुन्छ नि ट्रिक चाहिन्छ क्या, लाइक कसरी पढ्ने, कसरी गर्ने, कुन कुन चाहिँ अगाडि गर्ने, कुन कुन पछाडि गर्ने, कुनमा बढी टाइम लाग्छ, कुनमा छिटो हुन्छ, यो सबै कुराहरू चाहिँ तिमीहरूलाई हामी सिकाउँछौँ है। अब रिटन इक्जामको कुरा गर्ने हो भने written exam English, Nepali, math र जिके। अब म्याक्सिमम् इङ्ग्लिस र नेपालीमा धेरै जस्तो फेल भइरहेको छैनन्, तर पनि यसमा फोकस गर्न जरुरी छ किनकि नम्बर आउन जरुरी छ हैन। नेपालीमा पनि फोकस गर्न जरुरी छ किनकि नम्बर आउन जरुरी छ। अब म्याथ र जिकेमा बढी फेल भइरहेको छन् है। सो हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यो बेरिङ र फिजिकल इक्जामभन्दा अगाडिसम्म है, बेरिङ र फिजिकल इक्जामभन्दा अगाडिसम्म चाहिँ हामी टोटल्ली आइक्यू, त्यसपछि आएर म्याथ र जिकेमै फोकस गर्छौँ हैन। अनि लाइक त्यो सकिसकेपछि आइक्यूमा बढी फोकस गर्छौँ अनि अरू सब्जेक्टमा अलिकति कम फोकस गर्छौँ र तिमीहरूको आइक्यू इक्जाम सकिसकेपछि पुरै सब्जेक्टहरूलाई मजाले फोकस गर्छौँ है। पढाइ चाहिँ अब तिमीहरूको अलिअलि कुराहरू, टपिकहरू चाहिँ अलिअलि पढाइ चाहिँ भइ नै रहन्छ, तर फोकस भनेको चाहिँ यसरी हुन्छ है तिमीहरूको। अब टिओ जिटिओ आइओ भन्ने छ अनि बिसी भन्छ बोर्ड कन्फरेन्स हैन, म्याक्सिमम् यसमा पनि फालिरहेको छन्। अब बोर्ड मेडिकल, बोर्ड इन्टरभ्यू यति भइसकेपछि, यति इक्जामको चरण पार गरिसकेपछि चाहिँ तिमीहरू नेपाल आर्मीको अधिकृत बन्न सफल हुन्छौ। सो रिटन इक्जामको साथ चाहिएको छ भने, आइक्यू इक्जाम र रिटन इक्जामको साथ चाहिएको छ भने चाहिँ तयारी कक्षाले तपाईँहरूको लागि भनेर चाहिँ लिएर आइसकेको छ। बेलुका 8 बजेदेखि 10 बजेसम्म हुन्छ क्लास चाहिँ। सो जो जो पनि जोइन गर्न चाहनुहुन्छ जोइन गर्न सक्नुहुन्छ र वाट्सएपमा म्यासेज गर्नु होला। Okay, bye bye.